सामाजिक दर्पण।
आदरणीय दर्शक तथा श्रोताहरू, कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय र मकालु टेलिभिजनको संयुक्त प्रस्तुतिको रूपमा कार्यक्रम ज्ञान दर्पण लिएर हामी उपस्थित भएका छौँ। आजको अतिथिको रूपमा 76 वर्षीय आदरणीय प्राध्यापक डाक्टर खगेन्द्र आचार्य हुनुहुन्छ, जसले आफ्नो जीवनको धेरै लामो समय शिक्षा क्षेत्रमा अर्पण गरेर जीवन व्यतीत गरिरहनु भएको छ। आजको अतिथिको रूपमा उहाँलाई हामी स्वीकार्दैछौँ र उहाँका जीवनका आरोह अवरोहका घटनाक्रमहरू र उहाँका ज्ञानका कुराहरू हामी यहाँहरू समक्ष पस्कने जमर्को गर्दैछौँ। गुरु, हजुरलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम।
हस्, धन्यवाद। र पनि केही सुन्नु केही कम्प्लिकेसनहरू थिए तर अहिले छैन।
स्वास्थ्य स्थिति कस्तो छ?
अब मेरो प्रोस्टेटको समस्या छ, अनि तपाईँको स्पोन्टिलाइटिसको समस्या छ होइन। अब अरू त्यस्तो खास त छैन, अलिअलि प्रेसर छ, तर जे भए पनि कन्ट्रोलमा छ।
हिँडडुल सजिलै चल्दैछ, त्यही नै ठुलो कुरो हो यो उमेरमा।
चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ।
हजुरको अलिकति पृष्ठभूमि हामीलाई बताइदिनु।
हाम्रो पुर्ख्यौली थलो हो धनकुटाको तेलिया।
हजुर,
तेलिया भनेको अहिले छथर जोरपाटी गाउँपालिका पर्छ र त्यो तेलिया भन्ने ठाउँमा मेरो जन्म 2004 सालमा भएको हो। मेरो बुवाको नाम वेद प्रसाद आचार्य, आमाको नाम तोरण देवी। 12 सालसम्म हामी त्यही ठाउँमा बस्यौँ। बिचबिचमा तराई आउने जाने काम क्रम त चल्थ्यो, तर मेरो औपचारिक शिक्षा भन्ने कुरा सुरु भएन 12 सालसम्म। 12 सालमा हाम्रो बुवा हजुरबुवाहरू तराई झर्नुभयो।
भएन।
झरेपछि हामी तराई भनेपछि हामी इनरुवा आएर बसोबास गऱ्यौँ।
तराई भने कहाँ? सुनसरी।
सुनसरीको इनरुवामा आएर बसोबास गऱ्यौँ। अनि सुनसरीको इनरुवामा आएर बसोबास गरेपछि त्यस बेला अहिले भएको जुन भगवती हाई स्कुल छ त्यो चाहिँ भगवती मिडल स्कुल थियो।
हजुर,
त्यो मिडल स्कुल सञ्चालन भइरहेको थियो। त्यसैमा चाहिँ म एक क्लासमा पढ्न सुरु गरेको हो 2012 सालकोदेखि।
कति वर्षको उमेर?
भनेपछि मेरो उमेर 8 वर्ष पुगिसकेको थियो हो।
भनेपछि 8 वर्ष भयो। हजुर,
अब त्यसैले गर्दा मेरो पढाइ चाहिँ अलिक ढिलो भएको हो, दुई वर्ष जति मेरो ढिलो भयो सामान्यभन्दा।
त्यसमा केही विसमत छ र?
त्यसमा विस्मत अवश्य छ नि, किनभने त्योभन्दा 2 वर्ष अगाडि नै म जाने, अलि अगाडि पुग्ने थिएँ कि भन्ने पनि लाग्छ, तर पछि गएर कभर भयो भन्ने लाग्छ। अब त्यस्तो खास त्यस्तो छैन, किनभने अब हामी यसो छ, तराईतिर हामी बस्दाखेरि पनि कस्तो थियो भने तराईमा हाम्रो चाहिँ आउने जाने चलिरहन्थ्यो।
त्यही भएर मैले प्रश्न राख्न रहर गरेँ।
दसैँ तिहार मानेपछि हामी तराई आउँथ्यौँ र तराईको त्यो झुम्का छेउछाउतिर खेती भएको गाउँ थियो, त्यो गाउँमा आएर हामी बस्थ्यौँ 6 महिना।
हजुर
अनि 6 महिना बस्दाखेरि त्यहाँ काम गर्ने चौधरीहरूको एउटा गुवाली बारेर हामी 6 महिनासम्म त्यहीँ बस्थ्यौँ।
हजुर,
गाई भैँसी पनि लिएर आउँथ्यौँ र त्यहीँ बस्थ्यौँ।
धनकुटादेखि गाईबस्तु लिएर आउनु
धनकुटादेखि गाई भैँसी लिएर आउँथ्यौँ र हामी पनि सँगसँगै आउँदा करिब करिब 7 दिन लाग्थ्यो।
यस्तो किन हुन्थ्यो त्यतिखेर?
अब यस्तो छ कुरो के छ भने धनकुटामा पनि अब त्यो गाई बस्तुको लागि चरनको अभाव हुन्थ्यो होइन।
ए हजुर,
अनि फेरि यहाँ अब खेतीपाती भएको नाताले यहाँ संरक्षण गर्नुपर्ने, यहाँ चाहिँ उनीहरूले अब त्यो गाई बस्तुले पनि खान पाउने, त्यो हिसाबले चाहिँ यता लिएर आउने फेरि लिएरै जाने।
आफूले नै संरक्षण गर्न पर्ने। हजुर,
अनि 7 दिन
अनि स्थायी रूपले कहिलेदेखि बसाइँ सर्यो हामी सुनसरी?
त्यही त 2012 सालदेखि चाहिँ हाम्रो बा हजुरबाहरू चाहिँ यतै आएर बस्ने भयो, बस्नुभयो। बसेपछि अनि हामी स्थायी रूपमा बस्न थाल्यौँ। त्यसपछि अनि औपचारिक शिक्षा पनि मेरो त्यहीँबाट सुरु भएको हो।
अब धनकुटामा हुँदाखेरि हजुरको शिक्षा प्रारम्भ नहुने कारण चाहिँ?
त्यहाँ स्कुल थिएन एक त, दोस्रो कुरो स्कुल पुग्नको लागि 1 घन्टाभन्दा बढी समय पैदल हिँडेर जानु पर्थ्यो।
ए हजुर
अनि त्यो एउटा स्कुल थियो, हाम्रो एउटा सानो प्राइमरी स्कुल थियो त्यहाँ तिलेश्वर भन्ने तेलियामै, अहिले जुन हाई स्कुल पनि छ त्यो।
हजुर,
त त्यहाँ चाहिँ पुग्नलाई नै 1 घन्टा लाग्थ्यो उकालो। अब म केटाकेटी मान्छे, त्यहाँ हामी पुग्न अनुकूल पर्दैन थियो।
भनेपछि हजुरको
अब दाजुहरू काकाहरू पढ्नुहुन्थ्यो, तर म जाँदैन थिएँ टाढा भएर।
टाढा भएर, भनेपछि हजुरको औपचारिक शिक्षा सुनसरीमै आएर भयो।
अब अर्को कुरा अनौपचारिक शिक्षाको कुरा गर्नुहुन्छ भने म आएर तराईमा बस्दाखेरि हाम्रो परिवारका अरू पनि काकाहरूका छोराहरू सबै छोराछोरीहरू जम्मैलाई पढाउनुको लागि भनेर एकजना सर राख्ने चलन थियो।
कहाँका?
अब ती सर चाहिँ अब त्यो कायस्थ सर, काइते सर भन्थे, कायस्थ सर आएर पढाउँथे र हामीलाई चाहिँ त्यही गुवालीमै आएर पढाइदिन्थे।
हजुर,
र त्यहाँ चाहिँ 11 11 अङ्क 21 सय, 11 12 अङ्क 30 सय भन्ने हामीले मैथिलीमा पढेर सुनाउनु पर्थ्यो त्यहाँ।
त्यस्तो किसिमको पढाइ हुन्थ्यो, त्यसरी सुरु भयो।
त्यसरी सुरु भएको।
तर औपचारिक शिक्षा चाहिँ 2012 सालदेखि नै सुरु भएको हो।
भनेपछि माध्यमिक तहको पढाइ हजुरको सुनसरीबाटै समाप्त भयो।
सुनसरीमै समाप्त भएको हो।
त्यसपछि कलेज स्तरको पढाइ
महेन्द्र कलेज विराटनगरमा आएर सुरु भएको 2022 सालदेखि, 22 सालदेखि 2022 सालदेखि लिएर 2025 सालसम्म जम्मा 4 वर्ष।
22 सालमा। हजुर
त्यस बेला 2-2 वर्षको कोर्स हुन्थ्यो, 2 वर्ष आइकम, 2 वर्ष बिकम, होइन।
हजुर।
अब 2 वर्ष आइकम पढिसकेपछि फेरि 2 वर्ष बिकम पनि त्यहीँ पढियो। अनि गर्दा जम्मा 4 वर्ष चाहिँ यहीँ पढेर ग्रेजुएसन गरेको हो।
त्यो बिचमा अनि हजुरको जीवन चाहिँ पूर्णकालीन विद्यार्थीको रूपमा रह्यो कि अथवा अन्यत्र कतै केही काम गर्ने?
होइन, म पूर्णकालीन विद्यार्थी नै रहेँ। तर पूर्णकालीन विद्यार्थी कस्तो भने म चाहिँ यहाँ आएर बस्दाखेरि दुईवटा काम मैले गर्नु पर्यो। एउटा चाहिँ म ट्युसन पढाउँथेँ, होइन, म ट्युसन पढाउँथेँ।
किन किन पढाउनु पर्थ्यो?
अब ट्युसन पढाउनु चाहिँ अब आफ्नो आवश्यकताको कारणले, किनभने हाम्रो घर परिवार पनि त्यति सम्पन्न होइन, होइन।
कहिलेकाहीँ रहरमै पनि गरिन्छ नि।
होइन, रहरमै पनि गरिन्थ्यो गर्नु त, तर रहर पनि लाग्थ्यो, पढाउनु पनि रहर लाग्थ्यो, तर घर परिवार त्यति सम्पन्न थिएन।
हजुर
अब जो गर्नलाई बस्न खानको लागि पनि त्यो हिसाबले पनि गरिन्थ्यो एक। दोस्रो कुरो अब के थियो भनेदेखि आफू पढ्दाखेरि आफ्नो प्र्याक्टिस पनि हुन्छ भन्ने हिसाबले, होइन, त्यो हिसाबले पनि एउटा हबी पनि हो, ट्युसन पढाउने हबी पनि थियो मलाई, त्यो हिसाबले पढाउँथेँ।
हो
अनि त्यही बिचमा के भयो भने 2023 सालमा, मलाई सम्झना छ, 23 सालको सुरुमै हो, चैत वैशाखतिर कति बेला हो, सुरुमै चाहिँ यो यहाँको एउटा यो अन्तशुल्क कार्यालय भन्ने थियो त्यस बेला, यो कर कार्यालय भएको ठाउँमा, र त्यहाँको हाकिम चाहिँ नासु हुन्थ्यो, फणिन्द्र के भन्ने थिए, एकजना हाकिम थिए।
हजुर। ए
अनि सबै नासु मात्रै हुन्थ्यो त्यहाँ, नासुभन्दा माथिल्लो तहको अधिकारी नै हुँदैन थियो। अनि त्यहाँ बसेर त्यहाँ चाहिँ त्यसले 8-10वटा कतिवटा मुखियाका जागिर खुल्यो। खुलेपछि मैले पनि दिएँ, मैले दिएपछि म पनि सेलेक्सनमा परेँ। परेर मैले जागिर सुरु भयो 1 वर्षको।
जागिर सुरु भयो।
अनि जागिरमा चाहिँ मलाई त्यस बेला म जुन बेला मुखियाको जागिर खान्थेँ त्यस बेला 100 रुपियाँ थियो, टक्कै 100 रुपियाँ पाइन्थ्यो।
कति तलब आउँथ्यो त्यति? 100 रुपियाँ। अनि त्यो 100 रुपियाँ त्यो बेलाको लागि त मनग्गे हुन्थ्यो नि त। फेरि
मनज्ञ नै हुन्थ्यो भन्नुपर्छ, ठिकै हो।
के गर्नुहुन्थ्यो त्यो पैसा हजुरले?
किनभने 10 रुपियाँमा घर भाडा पाइन्थ्यो, होइन, महिनाको 10 रुपियाँ तिरेपछि कोठा पाइन्थ्यो।
हो
अनि तपाईँको आफू पकाएर खाँदाखेरि 30 रुपियाँ 40 रुपियाँमा खाना खान सकिन्थ्यो, राम्रै पुग्थ्यो भन्नुपर्छ।
पुगिहाल्यो।
तर एक वर्ष
त यसरी यो जीवन अगाडि बढ्ने क्रममा नि सङ्घर्षशील जीवन नै हो कि
अब यस्तो भयो, एक वर्षसम्म मैले त्यहाँ काम गरिसकेपछि म अलिकति कसो भयो भने यो अलिक हाम्रो काम गर्ने शैलीप्रति चाहिँ मलाई त्यति सन्तुष्टि भएन क्या।
त्यो कार्यालयको काम गर्ने शैली
किन भएन भने कार्यालयको काम गर्ने शैलीप्रति मलाई सन्तुष्टि भएन। त्यहाँ चाहिँ जो गए पनि पैसा कसरी कताबाट कमिन्छ भन्ने किसिमको मात्रै चेतना राखेर काम गर्ने किसिमको प्रवृत्ति देखियो।
हुने कामलाई पनि
हुने कामलाई पनि त्यही कारखानावालाहरूलाई चाहिँ यसो गोलमटोल पारो, पैसा तान्ने ओर्ने काम गर्ने, त्यहाँ कर्मचारीहरूको काम त्यस्तै मात्रै हुन्थ्यो। अब हामी अब एक त म त विद्यार्थी मान्छे, त्यसमाथि अब त्यो क्षेत्रमा प्रवेशै नगरेको मान्छे, अनि एक वर्ष गरेपछि मलाई गर्न मन लागेन, त्योभन्दा राम्रो ट्युसनै हो भनेर म फेरि ट्युसनतिरै लागेँ, त्यो छोडिदिएँ। छोडेर अनि ट्युसनमा पढाउन थालियो, पढाउँदै गइयो, गर्दै गइयो।
भनेपछि हजुरको जीवनको आदर्श जीवनशैलीको सुरुवात हो भन्न सकिन्छ त्यसलाई।
त्यसपछि यस हो, किनभने तपाईँको त्यस बेलासम्म हामीलाई त्यो गलत किसिमबाट प्रक्रियाबाट पैसा कमाउनुपर्छ भन्ने किसिमको मनस्थिति थिएन, होइन।
हो।
त्यसकारण सही किसिमबाट मात्रै पैसा कमाइयोस् भन्ने किसिमको भएको हुनाले त्यो मैले जागिर छोडेँ। त्यसपछि बसियो 26 सालसम्म यहाँ बसेर, अनि 26 सालपछि फेरि पढ्नको लागि भनेर काठमाडौँ गइयो।
भनेपछि स्नातकोत्तर एमकम काठमाडौँमा पढाइ भयो।
स्नातकोत्तर एमकम चाहिँ काठमाडौँबाट गरियो। काठमाडौँबाट गर्दाखेरि पनि म एउटा कम्पनीमा जागिर खाएँ मैले, लेखा परीक्षण कम्पनीमा, शाक्य एन्ड कम्पनी भन्ने कम्पनी थियो, त्यसमा जागिर खाएँ मैले, करिब 4-5 महिना जति जागिर खाएँ। अनि त्यो जागिर खाने क्रममा चाहिँ पुनर्वास कम्पनी थियो त्यस बेला, नेपालले विदेशबाट आउने नेपालीहरूलाई बसोबास गराउने उद्देश्यले एउटा कम्पनी खोलेको थियो, पुनर्वास कम्पनी। खास गरिकन त्यस बेला बर्माबाट आउनेहरूलाई नवलपुरमा लगेर बसोबास गराइएको थियो।
विदेशबाट भनेर खास गरी बर्माबाट, भारतबाट हो।
हो, त्यो नवलपुरमा
बर्माबाट आउने भनेको नेपाली मुलकै मानिसहरू।
नेपाली मूलका। त्यस बेला यस्तो थियो नि, त्यस बेला के थियो भनेदेखि त्यो बर्मामा चाहिँ भर्खर लडाइँ सकिएको अवस्था थियो।
हो
अनि त्यो लडाइँको क्रममा चाहिँ मान्छे जति दुःख पाएका थिए त्यहाँ चाहिँ बर्माले चाहिँ निकालेर पनि पठाउन थाल्यो, दुःख दिन थाल्यो। दुःख दिन थालेपछि बर्मालीहरू चाहिँ छोड्दै आउँदै छोड्दै आउँदै गरेर अनि
हो। यो पुनर्वास गराउने नीति चाहिँ राजा महेन्द्रकै पालामा सुरु भएको हो।
राजा महेन्द्रको पालामा दुई किसिमको पुनर्वासको नीति थियो मलाई लागेको। एउटा चाहिँ यसरी विदेशबाट आउने नेपालीहरू, बर्माबाट आउने, आसामबाट आउने, यिनीहरूलाई बसोबास गराउने। अर्को चाहिँ रिटायर भएर आउने लाहुरेहरू, आर्मीहरू।
हो।
अब तिनीहरूलाई त सकेसम्म महेन्द्रले बोर्डर छेउमा बसोबास गराएको हामीलाई जानकारी छ।
यी भए हजुरका जीवनका पृष्ठभूमिका कुराहरू।
हजुर।
अब अलिकति व्यावसायिक हिसाबले हजुर जब विश्वविद्यालयमा प्राध्यापनतिर प्रवेश गर्नुभयो, लामो समय करिब 40 वर्षभन्दा बढी चाहिँ नि हजुरले प्राध्यापन गर्नुभयो। हजुरले त्यो प्राध्यापन गर्ने क्षेत्र नै किन छान्नुभयो?
अब यसो छ, कुरो के छ भने एक त मलाई म काठमाडौँ बसोबास गर्नको लागि मलाई आफूलाई अनुकूल लागेन, मलाई त्यो ठाउँ अनुकूल लागेन। दोस्रो कुरा के छ भनेदेखि अब यो हाम्रो सोच पनि त्यस्तै पऱ्यो क्या। सोच के पऱ्यो, मैले अघि नै भने नि, जुन कुरा मैले भने त्यो कुरा यहाँ पनि लागु हुन्छ।
हो,
अब त्यो नेपाल सरकारको जागिरमा गएपछि चाहिँ दुई नम्बर काम गर्नुपर्ने अथवा गैर कानुनी कामहरू गरेर चाहिँ आर्जन गर्नुपर्ने त्यस्तो किसिमको प्रवृत्तिहरू सुनिने देखिने गरेको हुनाले होइन, स्वच्छ ठाउँमै जाउँ, किन यो पारदर्शी जीवन बिताउँ भन्ने हिसाबले चाहिँ यो ठाउँ चाहिँ ठिक लागेर मैले छानेको, वास्तवमा सही कुरा हो त्यो।
पारदर्शी जीवनशैली। अनि विगतलाई सम्झिँदाखेरि नै कुनै दिन मैले प्राध्यापन क्षेत्रमा प्रवेश गरेर जीवनमा भुल पो गरेछु कि अथवा विस्मत पो भयो कि भन्ने कुरा आउँछ कि आउँदैन?
भइहाल्यो, मलाई यहीँ ठिक छ भनेर। अब त्यो प्राध्यापन क्षेत्रमा प्रवेश गरेर भुल गरेँ भन्ने त मलाई त्यति लाग्दैन। त मलाई के चाहिँ लाग्छ भने त्यो काठमाडौँ नछोडेर त्यहीँ पनि प्राध्यापन पाइन्थ्यो नि त, होइन?
हो।
त्यो चाहिँ कहिलेकाहीँ लाग्छ, किनभने त्यो पनि मेरो आफ्नो कारणले होइन, मेरो छोराछोरीको कारणले, छोराहरूको कारणले तपाईँ काठमाडौँ बसेको भए अझै हाम्रो राम्रो हुन्थ्यो कि भन्ने किसिमको कुरा कहिलेकाहीँ गर्छन् तिनीहरूले।
सम्भावना।
काठमाडौँ बसिदिएको भए, किनभने काठमाडौँ त्यस बेला त कस्तो थियो भने म 2030 सालमा म जागिर खाँदै थिएँ। केमा खाँदै थिएँ भने औलो म जागिरै छँदै थिएँ, त्यहाँ खाँदै थिएँ।
हजुर, त्यहाँ पनि खानुभयो।
खाँदा खाँदै यहाँ विश्वविद्यालयमा नयाँ शिक्षा योजना लागू भयो 2030 साल 1 गते, साउन 1 गतेदेखि लागू भएको हो।
हो, 31 साल।
अनि त्यो साउन 1 गतेभन्दा अगाडिदेखि नै त्यहाँ डिन अफिस स्थापना भयो किर्तिपुरमा।
हजुर।
अनि प्रचण्ड प्रसाद प्रधान त्यसको पहिलो डिन। अनि मलाई जान मन लाग्यो, त्यहाँ गएँ। ल सर मलाई दिनुहुन्छ, विराटनगर दिनुहुन्छ भने म जान्छु भने। हो विराटनगर जाने हो, त्यहाँ राम्रोसँग काम गर्नुपर्छ नि। अलि हक्की दक्की खालको मान्छे थिए, अलिक कडा खालको स्वभावका मान्छे थिए। अनि गर्छु सर भने मैले। ल त्यसो भए तपाईँ विराटनगर जानुहोस् भनेर उनले दिए। अब त्यो हिसाबले चाहिँ अनि म जागिर फर्केर आएँ। आएपछि त्यहाँको हाम्रो औलो उन्मूलन सङ्घको कृष्णजङ्ग राणा भन्ने प्रमुख थिए, उनलाई आएर मैले सुनाइदिएँ, यस्तो यस्तो छ मेरो, म भोलि जान्छु।
भनेपछि त्यसरी उहाँबाट आएपछि हजुरको बसाइ विराटनगरको विराटनगर नै रह्यो।
विराटनगरको विराटनगर भयो, अन्त गइएन, किनभने अब कहिलेकाहीँ जाने कुरा अर्कै हो, तर नियमित रूपमा विराटनगरको विराटनगरै। विराटनगरमा पनि दुईवटा क्याम्पस, महेन्द्र मोरङमा बसियो 44 सालसम्म, त्यसपछि डिग्री क्याम्पस गइयो।
हजुर।
हो
अब अलिकति म हजुरको शिक्षा क्षेत्रमा यति लामो समय बिताउनु भएको अनुभवको कुराले गर्दा पहिलेको शिक्षा नीति र अहिलेको शिक्षा नीतिमा केही त्यस्तो तात्विक भिन्नताहरू छ नेपालमा?
होइन, यस्तो छ। अब मलाई के लाग्छ भने नि, पहिलेको र अहिलेकोमा त धेरै फरक छ। किन फरक छ भने अहिलेको एजुकेसन प्रणालीमा त हामी पनि अब आउटडेट भइसक्यौँ जस्तो लाग्छ मलाई।
जस्तै के कारण?
जस्तै अब के कारण भने अब अहिलेको पठन पाठनको विधिको कुरा देखौँ, पुस्तकको संरचनाको कुरादेखि लिएर, अनि अब त्यस बेला चाहिँ अलिकति कस्तो थियो भनेदेखि त्यस बेला चाहिँ अलिकति गुरुकुलीय सिस्टम पनि थियो क्या, अलिकति केही न केही बचेको थियो।
हजुर, त्यतिखेर भनेको सीमित स्रोत र साधनलाई आधार मानेर पढ्नु पर्थ्यो,
30 सालपछि सीमित स्रोत साधनको थियो र तपाईँ
गुरुले जे सिकाउनुहुन्छ त्यही नै पूर्णता जस्तो लाग्थ्यो
त्यो पनि हो। तर अर्को कुरा के छ भने त्यस बेला हामी पुस्तक भनेको चाहिन्छ, पुस्तक चाहिँ पढ्नुपर्छ, बढीभन्दा बढी पुस्तक पढ्नुपर्छ भन्ने सोचाइमा थियौँ।
थियो।
अहिलेको विद्यार्थीमा त्यो पाइँदैन। त्यो विद्यार्थी चाहिँ अब नोट सोट अथवा
त्यतिखेरको फेरि अर्को अलिकति सानो कुरो भने मैले, अनुशासनको पनि त्यो कुरो महत्त्वपूर्ण थियो नि त्यतिखेर।
एकदम एकदम थियो अनुशासनको कुरा पनि धेरै धेरै ठुलो महत्त्वपूर्ण थियो अनुशासन।
अनुशासित जीवनशैलीको बाध्यता थियो।
अब गुरुहरूलाई मान्ने जुन कुरा चलन हो त्यो पनि राम्रो थियो त्यस बेला, होइन?
हजुर, अहिले त्यसको निरन्तरता कस्तो छ के भने?
मलाई अब त्यस्तो भए जस्तो लाग्दैन, किनभने अहिले हेर्छु म अब त्यहाँ यसो मैले त कसोसम्म गरेको छु भने म त पहिले सुरुदेखि नै मेरो घर अलि ठुलो बनाएँ क्या, बनाउँदा बनाउँदै यताउति कता कता बनाएँ। अनि त्यो कोठामा चाहिँ विद्यार्थी आएर बस्न थाले। विद्यार्थीलाई मैले दुईवटा कुरामा, एउटा कुरामा चाहिँ विद्यार्थीलाई मैले जहिले पनि के गर्थेँ भने तिमीहरू पान, सिगरेट, बिँडी, खैनी खान्छौ भने मेरो पामा बस्न पाउँदैनौ भनेर मैले बस्न दिइनँ कहिले पनि, प्रवेश निषेध।
प्रवेश निषेध।
त्योदेखि बाहेक हामी खान्नौँ भन्नेलाई मात्रै बसाउँथेँ म।
हजुर,
त्यस्तो किसिमले मैले गरेको थिएँ आफ्नो आचरणको कुरा।
त्यो भनेको आचरणको कुरा भयो, अनुशासनको कुरा भयो।
तर अहिले के देख्छु भने तपाईँको बजारमा बाटामा हिँड्दाखेरि खास गरिकन कलेज युनिफर्ममा भएका, क्याम्पस युनिफर्ममा भएका विद्यार्थी नै चुरोट सुरोट खाँदै हिँड्ने ओर्ने सबै यावत भइसकेको छ।
सबै ठाउँमा बसिरहँदा नि नीतिगत तहमा पनि बसेर काम गर्नुभयो। नेपालको शिक्षाको स्तरोन्नतिको लागि चाहिँ नीति कस्तो चाहिन्छ अथवा अहिलेकै नीतिले काम गर्न नसकेको हो?
पहिलेको र अहिलेकोमा भिन्नता धेरै भइसकेको छ। तर पनि मलाई चाहिँ के लाग्छ भने हामीले गर्नुपर्ने सुधारहरू टाइममै गर्न, बेलैमा गर्न सकेनौँ जस्तो लाग्छ।
हजुर,
किन गर्न सकेनौँ भने कति चिजहरू चाहिँ समयक्रमसँगै आउटडेटेड हुँदो रहेछ। अब हाम्रो त्यही डिग्री क्याम्पसमा तपाईँ पनि ती पढ्नुभएको, डिग्री क्याम्पसमा कस्तो थियो भने 300-400सम्म विद्यार्थीको एडमिसन एउटा क्लासमा हुन्थ्यो म्यानेजमेन्टमा, त्यस बेला एमबिए भनिन्थ्यो, त्यसमा चाहिँ 300-400 विद्यार्थीको एडमिसन हुन्थ्यो र दसैँ तिहारसम्म त थामिन सक्नुहुन्थ्यो त्यहाँ।
हुन्छ। अनि फेरि त्यो बेलामा नि गुरु अन्यत्र विद्यालय विश्वविद्यालयका अरू कलेजहरू पनि कम भएको कारणले केन्द्रबिन्दु भएर आएको हो कि विद्यार्थी
त्यसपछि त्यही कारण त त्यो पनि हो, त्यो कारण हो। र डिग्री क्याम्पस भनेपछि डिग्री पढाइ हुने ठाउँ अन्त थिएन, यहीँ मात्रै थियो, त्यो कारण पनि हो।
हो।
अब त्यसपछि गएर के भयो भने कुनै कति भन्नुहोस्,
अनि अर्को कुरो हजुरलाई रोकेँ मैले अलिकति, त्यो बेलामा सम्म भर्सक नेपालबाट विद्यार्थी बाहिर पढ्न जाँदैन थिए, हजुरले जुन बेलाको कुरा गर्नुभयो। अब अहिले चाहिँ फेरि सकेछन् विद्यार्थी बाहिर जाने प्रचलन पनि बढ्यो
होइन, अब त्यो जान नपाउने कारण त अब त्यो वर्ल्ड सिचुएसन पनि हो एउटा, किनभने त्यस बेला अब बाहिर खुल्ला थिएन, धेरै मुस्किलले जान पाइन्थ्यो, बाहिर जान जाँदैन थिए मान्छे।
हो, त्यही भएर यी विविध कारण हुँदाहुँदै पनि अब कुराहरूमा चाहिँ कस्तो परिवर्तन ल्याउन सक्नुपर्छ?
त्यही त नीतिगत कुरामा चाहिँ मैले भन्न खोजेको कुरा के हो भने नीतिगत कुरामा चाहिँ हामीले संरचनागत परिवर्तन सुधार गर्नुपर्ने कुराहरू हामीले गर्न सकेनौँ, गर्नु पर्थ्यो त्यो।
हजुर, पर्थ्यो
मैले त धेरै ठाउँमा यो कुरा भनेको छु त्यसै बेला, किनभने अहिले हेर्नुहोस् न, त्यस बेला स्थापना हामीले 13वटा कि 14वटा विषय ल्याएर मेरै पालामा 14वटा विषयमा हामीले मास्टर डिग्री चलाएको हो त्यहाँ।
हो
तर त्यही क्याम्पसमा त्यही कलेजमा अहिले 3वटा 4वटा विषयभन्दा बढीमा विद्यार्थी हुँदैनन्। त्यसकारण त्यो भएको हुनाले उनीहरूले चाहिँ के खोज्न थाले अब भन्दा अहिले त हेर्नुहोस् न, +2 पास गर्ने बित्तिकै विद्यार्थी चाहिँ बाहिर जान्छु भन्छ, बाबुआमाले पठाउन खोज्छन्, अनि यहाँ पढ्न चाहँदैन।
हो,
त हामीले त उनीहरूलाई रोक्न सक्नु पर्थ्यो नि त।
हजुर।
रोक्न सक्नको लागि चाहिँ हामीसँग त्यो संरचनागत परिवर्तन हामीले गर्न सकेनौँ। किन सकेनौँ भन्दा हामीले अब संसारले के खोजिरहेको छ, अब मार्केटले के खोजिरहेको छ भन्ने कुरा हामीले दिन नसकेको कारणले गर्दाखेरि विद्यार्थी हाम्रा बाहिर गइरहेछन्, जबकि हामीले
भनेपछि अहिले हामीले नेपालमा जति पनि शिक्षाका विषयहरू हामीले छानेका छौँ अथवा चलाउँदैछौँ, धेरैजसो हाम्रो देशको माटो सुहाउँदो पनि भइरहेका छैनन्। अर्को कुरो विश्व बजारमा शिक्षाको क्षेत्रमा हाम्रा विषयहरू पनि कमजोर भइराखेका हुन्छ।
एकदम छैनन् नि, एकदम कमजोर। अब होइन, हामीले त हाम्रो विषय बलियो थियो भने त बाहिरबाट विद्यार्थी यहाँ पढ्न आउँथे नि त, जस्तो मेडिसिनमा आउँछन्, एमबिबिएस पढ्न अझै पनि आउँछन् नि, इन्जिनियरिङ पढ्न पनि बेला बेलामा आउँछन्।
हजुर, हो।
तर त्यो विषयमा चाहिँ आउने, हाम्रो विषयमा चाहिँ नआउने भएको कारणले गर्दा हामीले त दिन सकेनछौँ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। त्यस कारण त्यो कुरा हामीले नबुझेको कारणले गर्दा हामीले संरचनागत सुधार गर्न सकेनौँ। केही विषयहरूलाई हामीले जोइन्ट गर्नु पर्थ्यो, जोइन्ट उसमा लानु पर्थ्यो, जोडेर लानु पर्थ्यो। केही विषयहरूलाई हामीले क्यान्सलै गरेर लानु पर्थ्यो।
अनि शैक्षिक उत्पादनबाट निक्लिएका जुन जनशक्ति छन् नि, त्यसको बजारीकरणको समस्या चाहिँ के छ?
त्यही त बजारको कुरा नबुझेर त हामी एकोहोरो हिँडेको कारणले गर्दाखेरि त यस्तो भयो नि। बजारको कुरा नबुझेर माग अनुसार आवश्यकता अनुसार हामीले दिनुपर्ने कुरा नदिएर हामी एकोहोरो आफ्नै सुरले हिँडेको हिँडै गरेको कारणले गर्दा त यस्तो भयो नि।
माग अनुसार दिन। अब यो अहिलेको वर्तमान परिस्थितिलाई सुधार्न के गर्नुपर्छ?
अब हेर्नुहोस् है, अब यसमा चाहिँ के छ भने केही वर्ष अगाडि करिब करिब 30-40 वर्ष भयो नेपालमा ब्याङ्क खुलेको खुलै गरे नि होइन, कति ब्याङ्क खुले, कति बी क्लासका ब्याङ्क खुले, कति ए क्लासका खुले, कति सी क्लासका खुले, ती ब्याङ्कलाई चाहिँ धेरै भयो भनेर मर्ज गराउनु पर्यो।
हजुर,
अब अहिले नेपालको अवस्था के छ शिक्षा क्षेत्रमा भने विश्वविद्यालय, अब मान्छे पहिले पहिले के हुन्थ्यो भने गाउँबाट लो हामीलाई स्कुल चाहियो, कलेज चाहियो भनेर जान्थे। आजकल गाउँ स्कुल कलेज माग्दैन, आजकल विश्वविद्यालय चाहियो भनेर माग्न थाले मान्छे, हो कि होइन?
हो।
त विश्वविद्यालय त्यति सस्तो बनाउनु हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ है।
विश्वविद्यालयलाई त्यस्तो सस्तो बनाउनु हुँदैन थियो। र विश्वविद्यालय भन्ने कुरा त त्यो त हाइएस्ट अन्तिम निकाय हो नि त पठन पाठनको। अब कसैलाई कुनै क्षेत्र मन पर्यो, कुनै विषय पढाउन मन लाग्यो भने त्यही विषयको कलेज चाहिँ माग गर्नु पर्यो नि।
अनि त्यसैलाई नियन्त्रणमा राख्नको लागि
त्यसकारण अब अहिले जति विश्वविद्यालय खुलेका छन्, जति कलेजहरू खुलेका छन्, ती सबैलाई चाहिँ अब बिस्तारै मलाई त के लाग्छ भने त्यो ब्याङ्कहरू चाहिँ मर्ज भए जस्तो विश्वविद्यालय पनि मर्ज गर्नुपर्ने अवस्था आउने हो कि?
छाता ऐन आइराखेको छ। हो, अहिले नेपालमा विश्वविद्यालयको लागि पनि त छाता ऐन त आइराखेको सुनिँदैछ,
हो, त्यही हो, त्यसको छाता ऐनको अर्थ पनि त्यही हो।
त्यसैले नियन्त्रण गर्छ। अब
अब मिश्रण गरेर ती सबै कलेजहरूलाई क्याम्पसहरू
भनेपछि अब हामी के आशावादी हुनु पर्यो भने यो शैक्षिक क्षेत्रमा विश्वविद्यालयको लागि चाहिँ जब छाता ऐन कार्यान्वयनमा आउँछ तब यी कुराहरू अलिकति सीमिततामा झर्छ।
त्यसपछि नियन्त्रणमा आउला। तर त्यो नियन्त्रणमा आउँछ भनेर अहिलेदेखि नै लत्तो छोड्नु चाहिँ हुँदैन थियो, किनभने एकचोटि लत्तो छोडिसकेपछि त्यसलाई सम्हाल्न गाह्रो हुन्छ। शिक्षा क्षेत्र हो त्यो पनि, विद्यार्थीले पाएको अधिकार अहिले उहाँ विद्यार्थी चुनाव भयो अस्ति भर्खर, अब चाहिँ एउटा मात्रै विद्यार्थी सङ्गठनलाई मान्यता दिने भनेर सरकार बोलिराखेको छ, तर अब मान्नेवाला विद्यार्थी त आन्दोलन गरिराखेका छन्।
हजुर, हो।
त्यस कारण त्यो अवस्था नआउन दिनको लागि त पहिलेदेखि नै अलिकति केही न केही कङ्क्रिट कुराहरू गर्दै जानु पर्थ्यो।
अनि विश्वविद्यालयहरू बिग्रिनुपर्ने कारण चाहिँ यो सिधै राजनीतिक हस्तक्षेप हुने, त्यसपछि राजनीति प्रवेश गराइने विद्यार्थीहरू मार्फत भन्ने पनि एउटा आरोप छ नि।
त्यो त निश्चय नै हो। त्यो त अब विश्वविद्यालयमा पदाधिकारीको नियुक्ति गर्नेदेखि लिएर अब त्यहाँ चाहिँ कार्यक्रम चलाउने कुराहरूदेखि लिएर हरेक कुरामा चाहिँ राजनीतिक वाद विवाद हुने अथवा त्यसमा चाहिँ हस्तक्षेप हुने ती कुराहरूले गर्दाखेरि विश्वविद्यालयलाई स्वतन्त्र छोडिदिएको भए त त्यहीँभित्रकै मान्छे त हुन्थे नि, पदाधिकारी हुने मान्छे पनि विश्वविद्यालयभित्रकै हुन्थे, एकाडेमिक मान्छेहरू हुने थिए होइन।
हजुर।
त्यो सरकारले हस्तक्षेप नगरिदिएको भए यसको स्थिति धेरै राम्रो हुन्थ्यो।
अब अलिकति म बालबालिकातिरको शिक्षा नीतितिर जान्छु। अहिले जसरी तल्लो स्तरमा स्कुलमा अथवा विद्यालयहरूमा पठन पाठन भइराखेको छ नि, त्यसमा हजुरलाई कतिको सन्तुष्टि छ?
एउटा इन्डियामा एउटा कन्सेप्ट ल्याउन खोजेको थिए क्या यिनीहरूले, अहिले ल्याए कि ल्याएन मलाई थाहा छैन, तर के भन्दाखेरि विद्यार्थीलाई उसको आफ्नो तौलभन्दा बढीको भारी बोकाएर स्कुल पठाउने जुन चलन छ त्यो नै गलत हो।
भनेपछि सीमित विषयहरू,
अब तपाईँको मैले त उहाँ विदेशमा पनि देखेको छु, मेरो नाति नातिना उहाँ पनि पढ्छन्, त्यहाँ विद्यार्थीलाई कुनै लोड दिइँदैन, क्लास तिमीले घरमा गएर होमवर्क गरेर आउनुपर्छ भनेर पनि लगाइँदैन, जे गर्नु छ स्कुलमै गराउँछन् सबै थोक भने
अब बाल मनोविज्ञानले त खेल्ने, बोल्ने, उफ्रिने, नयाँ कुराहरू आफैले बुझेर सिक्ने भन्ने खोज्छ, तर यहाँ चाहिँ जबरजस्ती गर्नुपर्ने बाध्यताको सिर्जना भइराखेको छ।
हो। अब हाम्रोमा के छ भनेदेखि दुई किसिमको एउटा दुईवटा डबल स्ट्यान्डर्ड जुन गरियो नि, एउटा चाहिँ अब साधारण स्कुलमा पढ्ने विद्यार्थीले पढ्ने कोर्सहरू एउटा, किताबहरू एउटा, अथवा उनीहरूको एउटा स्ट्यान्डर्डको भयो, अनि बोर्डिङमा पढ्नेले थप थप गरेर राख्न पाउने अथवा उनीहरूले आफ्ना आफ्ना कोर्स राख्ने गर्दा जनशक्ति उत्पादनमा समेत प्रभाव पारेको छ।
हजुर, यसले जनशक्ति उत्पादनमा केही प्रभाव पारेको छ?
हुन त अब म के भन्छु भने हामी नै हाम्रै आफ्नै कमजोरीको कारणले गर्दा पनि यो स्थिति आएको हो। किनभने शिक्षकहरू चाहिँ सार्वजनिक स्कुलमा स्कुल विद्यालयहरू छन्, त्यो विद्यालयको शिक्षकहरूले जिम्मेवारी राम्रोसँग लिइदिएको भए त यो स्थिति आउनु नै थिएन नि।
जस्तै,
त्यहाँ लिन नसकेको कारणले हुन्छ सरकारले पनि दिनुपर्ने कुरा दिन,
अनि त्यसमा तहगत हिसाबले अनुगमन र नियमन भन्ने कुरा
सरकारले दिनुपर्ने सुविधाहरू नदिएको कारणले पनि धेरै कुराहरू त्यस्तो भएको होला। अब दरबन्दी नभएको कारणले पनि भएको होला, कम दरबन्दी भएको कारणले पनि भएको होला, होइन? त्यो
अहिले भनेपछि नेपालमा शिक्षा नीतिमा सबैभन्दा जड मूल चाहिँ समस्याको विषयवस्तु भनेको यही हो,
राजनीति नै हो। राजनीतिमा
जसले गर्दा आफ्नो आफ्नो कर्मक्षेत्रमा
हामी पेसा गर्ने, व्यवसाय गर्ने, हाम्रो एउटा प्रोफेसन गर्ने व्यक्तिले राजनीतिमा हामीले दखल राख्नु हुँदैन थियो। गर्ने भएदेखि छोडेर गए भइगयो नि, होइन? यो हामीले पनि गऱ्यौँ भने गल्ती गऱ्यौँ त्यो जस्तो लाग्छ मलाई चाहिँ।
अनुशासित तवरले ती कुराहरू आउँदै गएको भए पनि हुन्थ्यो होला।
हुन्थ्यो, हो होइन।
अनुशासन सबैभन्दा चाँडो बिग्रियो, त्यसले गर्दा
आफ्नो आफ्नो मनको सोच के छ, आफ्नो सोचाइ के छ भन्ने कुरा त छँदैछ, आफ्नो आफ्नो ठाउँमा प्रतिनिधित्व गर्ने कुरा त छँदैछ, तर हामीले आफ्नो संस्थालाई समेत त्यसमा मुछिदियौँ नि त, समस्या त्यहाँनिर भयो क्या।
यहाँ अभिभावकहरूलाई अलिकति चेतनशील बनाउन हामीले जरुरी छ कि छैन?
अब अभिभावकको कुरा चाहिँ के ठिक हो, तपाईँले भनेको कुरा पनि एकदम ठिक हो कि अभिभावकको कुरा चाहिँ के छ भने अब हामीसँग दुई किसिमको अभिभावक,
किनभने सरोकारवाला पक्ष त उहाँहरू पनि हो, उहाँहरूले चाहिँ अलिकति माग राखेर हामीलाई यति चाहिन्छ छन् भन्न सक्ने चेतना फैलाउन सकियो भने कसो हुन्छ होला?
एकदम सही हो। अब त्यो सही कुरा हो कि, तर के छ भने अभिभावक पनि दुई किसिमका भए, दुई तहका। एउटा चाहिँ के छ भनेदेखि एकदम ग्रास रुट लेभलको अभिभावक जसले आफूले पढे लेखेको छैन, होइन? त्यो पढे लेखेको नलेखेको पढलेख नगरेको अभिभावकको त के छ हुन्छ, उसको चेतना नै त्यो लेभलसम्म जाँदैन, उसले त्यहाँ गएर हस्तक्षेप गर्न सक्दैन।
सबैमा त त्यो क्षमता हुँदैन, तर हुनेहरूले पनि यो नबुझे जस्तो लाग्छ नि।
अब त्यो कुरा भयो। अब हुनेहरूको चाहिँ कुरा के छ भनेदेखि हुनेहरू चाहिँ अब यता अलिकति ज्ञान पनि भएका, अलिकति सिप पनि भएका मान्छेहरू चाहिँ के भयो भने हामीले त यो विद्यार्थी त साधारण स्कुलमा होइन बोर्डिङमा पढाउनुपर्छ भनेर लाग्यो उतातिर।
ज्येष्ठ नागरिकहरूका अनुभव र भोगाईको प्रस्तुतिकरणको रूपमा कार्यक्रम ज्ञान दर्पणको आजको समय सकिने आँटेको छ। आजका अतिथि हुनुहुन्थ्यो आदरणीय प्राध्यापक डाक्टर खगेन्द्र आचार्य, जसले आफ्नो जीवनको धेरै लामो समय प्राध्यापन क्षेत्रमा विश्वविद्यालयका विभिन्न तहमा रहेर गर्नुभयो र समाजमा एउटा विशिष्ट व्यक्तिको रूपमा हामीले चिनेका आदरणीय गुरु हुनुहुन्थ्यो हाम्रो अतिथिको रूपमा। हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँको कार्यक्रममा यसरी बोलाइदिनु भयो मकालु टेलिभिजनको यस हलमा, धेरै खुसी लाग्यो।
अरू श्रृङ्खलाहरूमा यसै गरी समाजमा रहनुभएका ज्येष्ठ नागरिकहरूका अनुभव र भोगाई फेरि पनि लिएर आउने बाचाका साथ आजलाई बिदा माग्दछु। धन्यवाद।